नमस्कार दर्शकवृन्द, म हुँ राधेश्याम पटेल। तपाईँहरू देखिराख्नु भएको छ, अहिले हामी वीरगञ्ज स्थित एकीकृत जाँच चौकी भन्छ, इन्टिग्रेटेड चेक पोस्ट भनेर यो भर्खरै केही महिना अगाडि सञ्चालनमा आएको छ र अहिले हामी यहाँ छौँ र यहाँको तपाईँको नजारा म देखाइरहेको छु। लगभग विश्वकर्मा पूजा 1 गते थियो र 1 गतेको विश्वकर्मा पूजाका कारणले गर्दाखेरि त्यो दिन त गाडीहरू थोरै मात्रामा चलेका थिए, न्यून मात्रामा। अनि त्यस्तै तपाईँको 2 दिनदेखि, 2 गते र 3 गते, आज 4 गते भयो, 3 दिन यता भयो भनेपछि 4 दिन यातायात प्रभावित भएको छ। र अहिले आइसिपी वीरगञ्जको यो परिसर हो र तपाईँहरू ट्रकै ट्रक र मालवाहक सवारी साधनहरू, गाडीहरू यहाँ रोकिराखेको अवस्था छ। म माथि मेन बिल्डिङको माथि छतमा छु र तपाईँहरू देखिराख्नु भएको छ, यो अवस्था छ। र चालकहरूले तपाईँको हालै जारी भएको जुन ऐन छ, नियम छ, यातायात सवारी ऐन अन्तर्गतमा केही हेरफेर भएका छन्, त्यो चाहिँ चालकहरूको हकहितको लागि ठिक छैन। अनि त्यस कारणले त्यो सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर उहाँहरूको माग छ। त्यस कारणले उहाँहरूले अहिले आन्दोलनमा उत्रिनु भएको छ। र तपाईँको अहिले नेपाली चालकहरू हडतालमा भएको कारणले गर्दाखेरि भारतबाट आउने गाडीहरू पनि, भारतीय चालकहरू पनि अहिले यहीँ आइसिपी वीरगञ्ज, आइसिपी इन्डिया रक्सौल र ड्राइपोर्ट, यो तीन ठाउँमा वीरगञ्ज भन्सारतिर पनि गाडीहरू रोकिराखेको अवस्था छ। लगभग 200-300 गाडी ड्राइपोर्टमा छन् भने तपाईँको 1000 गाडीहरू यो वीरगञ्ज आइसिपीमा छन्। त्यस्तै तपाईँको 1000 इन्डियन साइडतिरको आइसिपीमा र 1000 बाटोमा गरी लगभग 2000 गाडी इन्डिया साइडमा रोकिएका छन् र वीरगञ्ज भन्सार र तपाईँको आइसिपी वीरगञ्ज दुवैतिर मिलाएर 1000 गाडी रहेको छ जस्तो अधिकारीहरूले बताउनु भएको छ। यस्तो अवस्था छ। यो समस्या अलिकति जटिल बन्दै गएको छ। सरकार पक्षबाट चालकहरूको समस्या यथाशीघ्र वार्ताद्वारा समाधान गर्नको लागि व्यवसायीहरूको पनि माग रहेको छ र व्यवसायीहरूले भन्दै आएका छन् कि अब 1-2 दिन अझै यातायात ठप्प भयो, चालकहरूको समस्याको सम्बन्धमा यदि छलफल भएन भने ठुलो समस्या निम्तिनेछ। र आजैदेखि वीरगञ्ज लगायत काठमाडौँमा पनि, राजधानीमा पनि पेट्रोलियम पदार्थको हाहाकार भइसकेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था यति छ। हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.